हजुर
यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
हजुर, यहाँनिर भनेको छ है, जसरी आदममा सबै मर्दछन् अनि ख्रीष्टमा सबै के पारिन्छन्? जिउँदो पारिन्छन्, हैन? इन आदम, हैन, इङ्ग्लिसमा भन्ने गरिन्छ नि हामीले इन, एट, अन, हैन? त यस कारणले गर्दा इन भन्नाले यहाँ के छ? भित्र, के छ? आदम भित्र। अनि फेरि ख्रीष्टमा फेरि हामी के गरिन्छन्? बौराइन्छन्। त आदमको सम्बन्धमा हामीले सधैँ सुन्ने गरेका छौँ वचनहरूमा, मङ्गलबार पनि सुन्छौँ, हैन, शनिबार पनि सुन्छौँ, आज बिहिबार पनि हामी सुन्छौँ। त्यो पहिलो मानिस, हैन, संसारमा परमेश्वरले सृष्टि गर्नुभएको त्यो पहिलो मानिस, हैन, यसको बारेमा पनि हामी केही हेर्छौँ। आउनुहोस् त, त्यो हामीलाई थाहा भएकै कुरा हो र हामीले हेरिरहेको वचन र सुनिरहेको वचन पनि हो। र आउनुहोस् त, पहिला मान्छेलाई, आज त्यो आदमलाई, त्यो संसारको पहिलो मान्छेलाई आज परमेश्वरले के गर्नुभयो? आफ्नै स्वरूपमा के गर्नुभएको थियो? सृष्टि गर्नुभएको थियो, हैन? उत्पत्ति 1:27।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो।
ल हुन्छ, यति नै, हैन? उहाँले तिनलाई परमेश्वरकै स्वरूपमा सृष्टि गर्नुभयो। यहाँनिर के छ शब्द? एउटा स्वरूप भन्ने शब्द यहाँ दिएको छ, हैन? जस्तो अहिलेका के छ भन्दा स्टुडेन्टहरूले कम्प्युटरहरूमा पढ्दा के गर्छन्? कपी गर्छन् अनि ठ्याक्क फेरि अर्को ठाउँमा लगेर के गर्छन्? पेस्ट गर्छन्, हैन? त्यस्तै प्रकारले भने जस्तै त हामी यसरी बुझ्छौँ कि परमेश्वरले त्यो पहिलो मान्छे आदमलाई हाम्रै स्वरूपमा के गर्नुभयो? मतलब आफ्नै स्वरूपमा के गर्नुभयो? सृष्टि गर्नुभयो, हैन? स्वरूप भन्नाले के? दुईटा हात, दुईटा खुट्टा, दुईटा आँखा, दुईटा कान, शारीरिक रूपमा यही शारीरिक बनावटमै परमेश्वरले के गर्नुभयो? मान्छे जातिलाई सृष्टि गर्नुभयो, हैन? र त्यसलाई हामी यसरी पनि बुझ्छौँ कि आउनुहोस् त गलातीको पुस्तक 5 अध्याय तपाईँले बुझिसक्नुभयो, 22 पद
तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
हो। प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, हजुर, संयम, हैन? यहाँ पहिला भनेको छ तर आत्माको फल हो, हैन? तर परमेश्वरले हामीलाई जब आफ्नै स्वरूपमा समानतामा के गर्नुभयो? सृष्टि गर्नुभयो, बनाउनु भयो र उहाँले के गर्नुभयो? नाकद्वारा जीवनको सास, त्यो आत्मा हालिकन के गराउनु भयो? जीवित तुल्याउनु भयो, हैन? यही हो नि, हैन? यस कारणले गर्दा त्यो आत्माको फल, हैन, यो आत्माको फल भन्नाले हामीले प्रेमको स्वरूपमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। बाइबलले हामीले बताउँदछ प्रेम के गरे? आफ्नोहरूलाई मात्र, आफ्नो शाखा सम्बन्धी, आफ्नो विश्वासीहरूलाई मात्र प्रेम गर्ने होइन हैन? नत्र के फाइदा भएर त्यो खिसमा भएको भनिकन हामीलाई वचनले भन्दछ। त हामीले शत्रुलाई पनि, आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्ने, अनि त्यो समानतामा के गर्नुभयो? परमेश्वरले हामीलाई बनाउनु भयो। त्यस्तै आनन्द, हैन? हामीलाई दुःख परिस्थितिहरू, समस्याहरू आउँछ, रोगहरू आउँछ, घटी कमीहरू पनि आउँछ। यो परमेश्वरको केही न केही हामीप्रति रहस्य छ जो पछि के हुन सक्छ? प्रकट परमेश्वरले गर्दै जानुहुन्छ। त्यो आनन्दमा, हैन, हामी प्रत्येकलाई यसरी के गर्न सक्छौँ? हामीले देख्न सक्छौँ मेलमिलापमा, हैन? हामी मेलमिलापमा, हैन, अब धेरै व्याख्या नगरेर यसलाई सहनशीलतामा हामीलाई दुःख परिस्थितिहरू आउँछ, भनाइहरू आउँछ, सडावट निन्दाहरू आउँछ घरबाट, छिमेकीबाट, आफन्तहरूबाट, तर हामीले त्यसलाई के गर्ने? सहनशीलता भने त्यो सहनशीलताको स्वरूपमा पनि हामीलाई परमेश्वरले के गर्नुभएको रहेछ? सृष्टि गर्नुभएको कुरा हामी यहाँ देख्दछौँ, हैन? र यसरी यहाँ किन भन्दाखेरि यो के छ भन्दा आज पहिलो कोरिन्थी 2:12 भन्छ परमेश्वरले के गर्नुभयो? यो संसारको आत्मालाई होइन, आफ्नै पुत्रको आत्मालाई के गर्नुभएको छ? हामीमा हालिदिनु भएको छ, दिनुभएको छ, हैन? पढ्दैन त्यो पनि त्यो रेफरेन्समा।
अब हामीले यस संसारको आत्मालाई होइन, तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ।
हजुर हजुर
परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर।
हजुर, यसले हामीलाई के गर्छ? प्रुभ गर्छ, डिफाइन गर्छ, हैन? र यो आत्माको फल हो। र यही आत्माको समानतामा परमेश्वरले हामीलाई यो शारीरिक बनावटको रूपमा नभइकन यो के छ भन्दाखेरि यो समानतामा यो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ र यो जति पनि यो पवित्र आत्माको फलहरू यहाँ 9वटा दिएको छ, यसको समानतामा हामीलाई बनाउनु भएको रहेछ, हैन। अर्को त्यहाँ आदम इन आदम भनेछ, हैन। आदममा हामी के गर्छौँ? मर्छौँ, हैन। त जब मान्छे जातिलाई परमेश्वरले के गर्नुभयो? स्वरूपमा बनाउनु भयो। अनि हामी उत्पत्तिको 2:7 पाउँछौँ, नाकद्वारा जीवनको सास फुकिकन जीवित तुल्याउनु भयो। अनि त्यही आत्मा भनेछ फेरि उहाँले के गर्नुभयो? अदनको बगैँचा लगाउनु भयो। अनि त्यो बगैँचामा त्यो मान्छेलाई के गर्नुभयो? देखरेख गर्नको निम्ति, गोडमेल गर्नको निम्ति त्यहाँ राख्नुभयो। तर परमेश्वरले त्यहाँ एउटा आज्ञा पनि दिनुभयो कि तिमीले सबै रुखहरूबाट स्वतन्त्रपूर्वक के गर्न सक्छौ? खान सक्छौ, तर जुन जीवनको फल हैन त्यो के छ त्यसबाट तिमीले नखानु, अगर तिमीले त्यसबाट खायौ भने तिमी मर्नेछौ भनेर उत्पत्ति 2 हामी 15, 16, 17 पाउँछौँ, हैन। यसकारण त्यहाँ 2 भनेछ जो के छ भन्दा आज्ञा हैन गर्नुभयो, आज्ञा गर्नुभयो, के गर्नुभयो त्यहाँ? व्यवस्था दिनुभयो। व्यवस्था भनेको के हो? एउटा ल हो, एउटा कानुन हो। अनि त्यसलाई मान्छेले के गर्यो? भङ्ग गर्यो, हैन। त यस कारणले गर्दाखेरि के गर्यो भन्दाखेरि त्यहाँ मृत्यु आएको कुराहरू हामी देख्छौँ, हैन। आउनुहोस् त फेरि यसरी लुकाको पुस्तकमा, लुकाको पुस्तक 1 अध्याय सबैले खोल्नुहोस्। लुकाको पुस्तक 1 अध्याय, त्यहाँ भनेको छ पाप क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई भनिकन भन्नुभएको छ, हैन। यहाँ 77 पद,
उहाँका निज जातिलाई
उहाँका निज जातिलाई
उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई।
क्षमाद्वारा हजुर मुक्तिको ज्ञान दिनलाई। यहाँ मुक्ति भनेर पाप क्षमा भयो, हामीले प्रभु येशू ख्रीष्टको रगतमा हामीले के माग्यौँ? आफूलाई पाप क्षमा माग्यौँ, धोइ माग्यौँ, स्वीकार गर्यौँ। त पापबाट के गर्नुभयो परमेश्वरले? हामीलाई क्षमा गर्नुभयो। र त्यसपछि त्यसको मुक्तिको ज्ञान दिनलाई, हैन। पहिला यहाँ मुक्ति भन्ने शब्द छ। आज संसारमा मान्छेहरू के छ भन्दाखेरि मुक्ति खोज्नको लागि कहाँ कहाँ जान्छन्, हैन। हामीले देखेका छौँ, हामीलाई थाहा छ। र हाम्रो बितेको समयमा पनि हामी यो मुक्तिको निम्ति कहाँ जाने थियौँ? विभिन्न ठाउँमा हामी भौतारिँदै हिँडेका व्यक्तिहरू पनि हामी हौँ, हैन। आज संसारमा हेर्ने भने मुक्ति खोज्नको लागि कहाँ जान्छन्? मुक्तिनाथ भनिकन जान्छन्। आज ऋषिकेश गरे, आज कन्याकुमारीहरू, हैन, कन्याकुमारी त्यो इन्डियाको कहाँ कहाँ त्यो ठाउँमा। अनि यो हाम्रो ममदन भाइहरू त कहाँ जान्छन्? त्यो हजको निम्ति, हैन, मक्का मदिना, त्यो बाई प्लेनहरू चार्टर गरेर ठुल्ठुला मान्छेहरू पनि के गर्छन्? त्यो मुक्तिको खोजमा जान्छन्, मक्का मदिना भनेर हामीलाई थाहा छ, हैन। त यस प्रकारले के छन् भन्दा मुक्ति, यो मुक्ति महान कुरा रहेछ, एउटा ठुलो कुरा रहेछ। तर हामीले मुक्ति खोज्न कहीँ जानुपर्छ? हामीले पर्छ? पर्दैन, हैन। हामीले भर्खरै मुक्ति के गर्छौँ? अब यो सेवा पश्चात पनि यहीँ पनि हामीले के गर्न सक्छौँ? मुक्ति पाउन सक्छौँ। हामी घरमा हुँदा, कोठामा हुँदा, सेवा घरमा, हैन, जहाँ कहीँ बाटोमा, हैन, यस प्रकारले के छ जङ्गलमा, जहाँ कहीँ पनि हामीले के गर्न सक्छौँ? मुक्ति पाउन सक्छौँ। मुक्ति पाउनको निम्ति के छ? त्यहीँ घुँडा टेक्ने, हैन। यहाँ हामीलाई के छ भन्दा मान्छे कहीँ कहाँ कहाँ पुगेर मुक्तिको खोज गरिरहेछन्, तर हाम्रो मुक्ति के छ गरे यहाँ 1 फुट, हैन, यो हृदय अनि मुख, हैन। हृदयले के गर्ने? विश्वास गर्ने, अनि मुखले के गर्ने? स्वीकार गर्ने। हामीलाई कहीँ जान जरुरी छ? छैन। यस कारणले गर्दाखेरि आउनुहोस् त, त्योलाई हामीले हेरिहालौँ, तपाईँलाई थाहा लगाइसक्यो। आउनु रोमीको पुस्तक 10:9 र 10 होला, हैन। रोमीको पुस्तक 10 अध्याय 9 र 10।
यदि तिमीले आफ्नो मुखले
आफ्नो मुखले
प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
स्वीकार गर्यौ भने हजुर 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 मुक्ति पाउनेछौ। 10 पनि पढिदिनुहोस्।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
हजुर हजुर। हेर्नुहोस् त, हामीलाई कहीँ जान जरुरी छ यो मुक्तिको निम्ति, होइन? आज हामी संसारमा बिता समयमा हाम्रो, होइन, त्यो समयमा पनि हामी मुक्तिको निम्ति यहाँ उहाँ कहाँ भौतारिनु। आज संसारका मान्छेहरू पनि यो मुक्तिको निम्ति कहाँ भौतारिएका छन्, तर हाम्रो प्रभु येशूमा मुक्तिको निम्ति हामी कहीँ जानुपर्ने रहन्छ। बस एक के अरे एक फुट जति हृदयले विश्वास गर्ने अनि धार्मिकताको निम्ति मुखले स्वीकार गर्ने कुराहरू रहेछ। यस कारणले गर्दा यो मुक्ति जो मुक्ति पाउनको निम्ति हाम्रा प्रभु येशूले के गर्नुभएको छ, एउटा प्राइस हैन, एउटा दाम के गर्नुभएको छ, चुकाउनु भएको छ हैन, हैन त। यस कारणले गर्दाखेरि त्यो मुक्ति भनिकन यहाँ त्यो दाम चुकाउनु भएको छ। आज संसारमा भन्छौँ के भन्छन् गरी एउटा माल पायो चाल पाएन हैन भन्ने उखान छ नि हैन। यस प्रकारले जस्तो आज कोही पनि मान्छेलाई कसैले केही प्रेजेन्ट दियो हैन, जस्तो मान्नु सर्ट दियो, अनि त्यसको घरमा जाँदा के गरेछ, सर्ट र पोचा लगाइरहेको छ अरे कि हैन। तर अब त्यो मान्छे जाँदाखेरि त त्यो माल पायो, त्यसले मनमा यो हुन्छ अरे, अरे कोही खाँचो आवश्यक या जरुरी परेको मान्छेलाई दिएको भए त त्यसको हैन त्यो अब आवश्यकताहरू पूर्ति हुने थियो भनिकन त्यो सोच्छ अरे। यस कारणले गर्दा परमेश्वरले पनि हामीलाई जो मुक्ति दिनुभएको छ यसलाई हामीले के गर्नु पर्यो, लिनु पर्यो हैन, नयाँ सृष्टिमा हामी जानु पर्यो हैन। यस कारणले गर्दा त्यो मुक्तिको निम्ति आज परमेश्वरले के गर्नुभयो।